हेर त 1 किलो जस्तो छ तर 3 किलो है। धरानमा अझै पनि पानी पर्दै रहेछ क्या। बिस्तारै यो सबै पिच हुन्छ है। देख्दा कहाँ भुम भुम गर्छ यहाँहरू। अरूले तिम्रो साथीहरूले नि
कसले? कस मेरो साथीहरूले जितेको छैन त मलाई।
यहाँ चाहिँ चारो खाँदैछ होइन, ए चारो है,
फुर्माको झुस लगाएर नि लगाइदिनु पर्ने सोध्छु।
फेरि पछि गाउनुपर्छ। अरू छु अहिले चाहिँ म यो बेलबारीको बजारमा छु होइन। यता यस्तो बवाल घाम लागिरहेछ अनि उता धरानतिर चाहिँ पुरै पानी परिरहेछ भन्नुहुँदैछ होइन। म अहिले यहाँ माथि पहाड हिँडेको क्या, धनकुटा डाँडा बजार हाम्रो माथि गाउँतिर। त्यो धरानतिर चाहिँ पानी परिरहेछ भन्नु हुँदैछ होइन। अब जाँदाखेरि भिजिन्छ कि के हुन्छ होइन। म यहाँ चाहिँ बवाल घाम लागिरहेछ क्या। खरबुजा किन्नुपर्छ जस्तो छ। खरबुजा कसरी हो यो अङ्कल? दामी दामी रहेछ। किलोको कसरी हो?
50 रुपियाँ किलो।
50 रुपियाँ किलो एउटा। यो हाल्नु त कतिको छ? यो कहाँबाट आउँछ यो खरबुजा चाहिँ?
यो मेची झापा।
झापाको हो। खरबुजा बबाल निस्किन थालेछ यार। गर्मीमा ठिक हुन्छ क्या यो खरबुजा चाहिँ। परतिर है। कति छ?
160। 3 किलो, 3 किलो 100 ग्राम।
कति किलो? 3 किलो? हेर त 1 किलो जस्तो छ तर 3 किलो है। हालिदिनु न मलाई ल। खरबुजा टन्नै निस्किसकेको छ हौ यता त, बाटैभरि छ खरबुजै खरबुजा। गर्मीमा ठिक हुन्छ क्या यो। केराबारीतिर पुरै हावाहुरी होइन। यो चाहिँ केराबारीको चोक हो, पुरै हावाहुरी आइरहेको छ यहाँ त। यति फरक क्या हाम्रो त उता बेलबारीतिर पुरै घाम लागिरहेको छ होइन। यताबाट आएको पर पुरै घाम लागेको देखिन्छ। अनि यो केराबारी धरानतिर चाहिँ पानी पर्दो रहेछ होइन। यो केराबारीमा चाहिँ हावाहुरी आएर हैट अब पानीले कुट्ला जस्तो छ यार। पानी नै आयो अब त। हेर्दा हेर्दै पानी त बवाल ठुलो आयो यार। धनकुटा डाँडा बजार हिँडेको मान्छे केराबारीमै बिचक भयो यार पानी आएर। पानी पनि फेरि डेन्जर क्या, हावाहुरी पुरै आइरहेछ क्या। अघिसम्म यहाँ परेकै थिएन होइन, धरानतिर मात्रै हल्का आउँदैछ भन्नुहुँदै थियो। केराबारीमा पनि पुरै पानी आयो भनेपछि उता हाम्रो बेलबारीतिर पनि आइसक्यो होला अहिले चाहिँ। धरानमा अझै पनि पानी पर्दै रहेछ क्या। रहन त रहेछ होइन, तर हल्का फासफुस छड्के छड्के आउँदैछ क्या। यो माथि पाहाडतिर हल्का अँध्यारो अँध्यारो आउँदैछ जस्तो छ यार। पर केराबारी चाहिँ देखि चाहिँ मुस्किलले यहाँसम्म चाहिँ आयो होइन। भिजाउँदै रुखरुखै बनायो है, सब भिजाइरहेको थियो हल्का, अहिले चाहिँ अलिकति सुकिरहेको छ। तर धरानमा पनि त्यति मजाले त रहेको रहेनछ क्या, क्लिन देखिन्छ यार पानी परिसकेपछि चाहिँ। ओके अहिले चाहिँ म यो भेडेटारमा आएको छु होइन। धेरैजनाले फोटो खिच्ने ठाउँ भनेको चाहिँ यो है भेडेटारको, भेडेटार लेखेको योमा होइन। भेडेटारको यहाँको मौसम यस्तो चिसो रहेछ है, पुरै कामिरहेको छु कि हल्का भिजी पनि रहेको थियो नि त। अनि यहाँदेखि तलको नजारा कस्तो बबाल देखिन्छ यो रोडहरू होइन, सही देखिन्छ। सो उतातिर त घाम लागिरहेको रहेछ क्या, त्यो धरानदेखि उता त्यो कोसीदेखि उता पारी हुन्छ नि पुरै टल्किरहेछ, त्यता चाहिँ घाम लागिरहेको रहेछ। यहाँ त पानी परेर ध्वंसै छ यार, चिसो चिसो छ होइन। त्यसै पनि यो भेडार त चिसो मौसम हो नि त, पानी पर्दा त बबाल चिसो हुँदो रहेछ यार। भेडार कस्तो कुल देखिन्छ क्या पानी पर्दाखेरि होइन। त्यसै पनि सफा ठाउँ होइन, सब्जीहरू चाहिँ ताजा ताजा निकालिरहेको छ होइन। त जाडो जाडो यार, पानी पर्दा त लास्ट जाडो हुन्छ हौ। त्यसै पनि हुस्सु, तर आज चाहिँ हुस्सु त छैन रहेछ होइन। हो भेडा आएपछि थुक्पा त हान्नै पऱ्यो है। म चाहिँ यहाँनिर के दिल्लीका होटलमा थुक्पा खाइयो। धनकुटे आन्टी, यो धनकुटे बिस्कुटहरू तपाईँहरूकै हो? कसरी छ? मलाई एक प्याकेट दिनु त। धनकुटे बिस्कुट हो क्या त, भिजेको जस्तो छ। भेडेटार माथि टावरतिर मान्छे हल्का एक प्याकेट गरिदिनु। यो भिजेको कि के भित्र पस्दैन होला है पानी त? सो बाटो बन्दैछ, यो डाँडा बजार जाने बाटोतिर हो, जस्ट बाटो बन्दैछ। कस्तो बवाल देखेको हौ यहाँबाट त, आम्मामा हेर न यहाँ। यो तल यो धनकुटा जाने रोड हो क्या, तल सेउती खोला, ए सेउती होइन लेउती खोला होला यो चाहिँ होइन। बबाल देखिन्छ।
अहिले चाहिँ म सुसु पनि खाएपछि है, पानी सानी खाएपछि हल्का सुसु पनि गर्नै पर्यो, गाह्रो छ है। यो माथिबाट ढुङ्गा खस्दैछ क्या, ढुङ्गा हेर हेर, आम्मामा ओइ डेन्जर रहेछ यहाँ त। माथिबाट खसेर टाउकोमा डाङ्गा लाग्यो भने त तनाव हुन्छ त यार। अनि यहाँ हेर्नु न कस्तो बबाल देखिन्छ यार यो। अनि यहाँ यता तल चाहिँ त्यो हाम्रो बेबो भाइरस छ नि, उहाँ त्यो भाइरस बेबोहरूको यता यो चाहिँ गाउँ रहेछ क्या। म यसो मैले पनि म त यता त गाउँ छैन थाहा लागेको होइन, यहीँ जस्तो लाग्यो क्या, यता भेटारदेखि अलिक पर गएर यता तल झरेको जस्तो लाग्यो होइन। डाँडा बजार किन गएको भन्दाखेरि चाहिँ अहिले फर्किहाल्ने हो क्या। बाबा र बहिनी चाहिँ अस्ति गएको थियो नि त, जानुभएको थियो होइन बाबाहरू। अनि आज चाहिँ यता तल ल्याउनु पर्ने होइन, अनि माथि लिनु गएको क्या। अलिकति अब हतार हतारमा हिँडिरहेको छु होइन, भ्लग पनि त्यस्तै भइरहेछ। अनि बहिनीको पनि स्कुल लाग्नु आँटिरहेको छ होइन, अनि अलिक ढिलो ढिलो पनि भयो होइन, गाडी साडीहरू पनि त्यस्तो ढिलो पाउँदैन, गएर डाँडा बजार गएर फेरि लिएर फेरि फर्किने हो क्या। सो हतार हतारमा बनाएको भिडियोहरू हो होइन। डेन्जर छ यार। अब चाहिँ म यहाँबाट जान्छु। यहाँ चाहिँ डेन्जर बाटो हुँदैछ यार, सब काटेको हो है। यहाँ चाहिँ बाटो अलिक कम हुँदैछ, सो अलिकति डेन्जरै हुन्छ यहाँ बस्नु चाहिँ। तर कोही कोही बेला जाम पनि हुन्छ क्या यहाँ बाटो बनाउँदै गर्दाखेरि, पुरै जाम हुन्छ होइन, पर्खिनुपर्छ। अब यो चाहिँ डाँडा बजार निस्किने बेला हो होइन, तर खतरा देखिन्छ यार, सब माथितिरको काटेको हो। छु हावा पुरै चलिरहेको छ। यो चाहिँ गाडी बिग्रियो जस्तो छ, कत्रो काटेको छ यो ढुङ्गा बस्दैछ क्या, ठुलो बाटो बन्दैछ क्या यो चाहिँ अब होइन। त्यसको लागि चाहिँ सब भित्ता फोर्नु पर्ने छ है। जस बाटो बन्दैछ डाँडा बजारको, बिस्तारै यो सबै पिच हुन्छ है। हिलो बाटोमा हिँड्नु परिरहेको छ, कति त हिलो बाटोमा योभन्दा अगाडि अगाडि पुरै खनेर क्या त्यो सब छोडिरहेको थियो होइन। योचोटि चाहिँ अलिकति कामहरू राम्रो हुँदैछ, जस बाटो बन्दैछ। डाँडा बजार पनि लास्ट चिसो रहेछ। यो घाम लागेको बेला त ठिक्क हुन्छ, तातै हुन्छ होला होइन, पानी परेको बेला चाहिँ। अनि यहाँ चाहिँ एउटा हाम्रो पार्क छ क्या, अनि डाँडा बजारको। सो आजकल त यार सुनसान लाग्छ डाँडा बजार आफ्नो ठाउँहरू पनि होइन। यो चोक भयो, यहाँदेखि उतातिर बजार छ कि स्कुलहरू सबै यो होली उता परसम्म छ होइन। अनि यहाँबाट राजारानी जान्छ। यहाँ हाम्रो बन्द रहेछ, फुपू तल जानु भएको छ घरमा होइन। अब म पनि तल घर जान्छु। अनि यो हाम्रोतिर जाने बाटो जस यति चाहिँ ढलाइ भएको रहेछ होइन। यो लास्टै ठाडो उकालो छ क्या यो बाटो चाहिँ। अनि यहाँनिर तान्नु पनि अलिकति कठिन पर्छ क्या, अलिकति नतान्ने बाइक स्कुटर गाडीहरूले होइन। जस अनि यहाँ चाहिँ ढलाइ हानेर बबाल भइसकेको रहेछ होइन। यो चाहिँ हाम्रो यो लाप्चेटार हो होइन। अनि यो ठाउँमा चाहिँ कतिजना तपाईँहरूले सुन्नु भएको छ होला होइन, एसियाको सबैभन्दा सेकेन्ड या त ठुलो बरको रुख भन्ने त सुन्नु भएको छ होला होइन। यो हाम्रै ठाउँमा हो क्या, लाप्चेटार हो होइन, यही बाटो जान्छ। तर अलिकति तल पुच्छर गहिराइमा छ होइन। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। अनि यो ठाउँमा चाहिँ आउनै पर्छ तपाईँहरू पनि, डाँडा बजार भेटारबाट डाँडा बजार आउने, डाँडा बजारदेखि अलिकति तल जानुपर्छ होइन। एकदमै ठुलो रुख छ क्या त्यहाँ चाहिँ। अनि त्यही हो है, जस यहाँनिर यति ढलाइ भएर पनि यो चाहिँ एकदमै राम्रो छ होइन। भुम मलाई चिने हो, हो नाम के हो मेरो भन त? ले यहाँ भुम भुम गर्छ त उता, भुम भुम गर्ने हो उसले चाहिँ, यो देख्ने बित्तिकै जहिले भुम भुम गर्छ क्या।
जाने।
चढ्ने यहाँ अँ ल बिस्कुट खाऊ, यो आदि निकाल त।
ल।
अच्छा ए बहिनीहरू कहिले आएको? ल यहाँ दुईजना बहिनी आएछ।
अस्ति आएको।
ऊ छुट्टी ए सबैजनाको छुट्टी हो।
अँ।
ल यहाँ सबैजना भाइ बहिनीहरू। ऊ चाहिँ फेरि जहिले देख्दा कहाँ भुम भुम गर्छ यहाँहरू, भुम भुम। उयो बिस्कुट खुवाउ त निकाल न। अहिले चाहिँ यहाँ घरतिर आइपुग्यो है। अनि हाम्रो बाटो भनेको चाहिँ यहाँ छ, हाम्रो घर भनेको त्यो तल छ, यहाँदेखि जानुपर्छ। ल बिस्कुट खाऊ लु, भुम भुम गर्ने मान्छेले बिस्कुट खाऊ। के हो अस्ति आएर अब आज जानु भ्याइँदैन, रात पऱ्यो, भोलि जानुपर्छ ल।
ल।
खोइ नाकहरू पनि रातो रातो बनिरहेको छ त। सो म चाहिँ अहिले यहाँ घर आइपुगेँ होइन। अनि यहाँ बहिनीसँग के गर्दै बसिरहेको छ। सो बेलुका बेलुका भइसकेको छ, अब फर्किने चाहिँ भोलि हुन्छ होला। सो यहाँको मौसम बबाल चिसो छ। आऊ त उता कान्छी यहाँ आऊ त, आऊ त माथि हेर त,
कहाँ?
बाबा कहाँ आउँदै हुनुहुन्छ त्यहाँ हेर न। म क्युटे रहेछ त यो त, ए क्युटे हाँ तर बाँधेर अनि दिनभरि रातभरि बाँध्नु होला। कुली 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 कुली। पहिलाको हाम्रो टिकी, यो भन्दा टिकी थियो कि यो, त्यो खोइ के भएर मऱ्यो मऱ्यो यार। अनि यो त्यसपछि यो ल्याएको क्या, तर कस्तो राम्रो रहेछ है, क्युट छ है। हाम्रो बोजू यहाँ जाडो गर्मीमा चाहिँ यहाँ पाहाड आउनु भएको छ है, जाडोमा यहाँ जाडो भएपछि माथि चट्ट हाम्रो बोजूसँग। अनि तर त्यस्तो जाडो त छैन रहेछ, आज पानी पऱ्यो मात्रै हो क्या। यहाँनिर यस्तो हाम्रो ठाउँतिर यस्तो दामी ग्रिन छ होइन। अब यो रुखहरूको पात पलाउँदैछ नि त, त्यही भएर हरियाली देखिन्छ। पलम हो क्या, पलम पनि फल्दै रहेछ अहिले त, म देखाउँछु ल। यहाँनिर हल्का फल्दैछ यो पलमको दानाहरू, यत्रो यत्रो हुँदैछ, हल्का अमिलो तितो तितो होला यो चाहिँ। हाम्रो यो पुरै डेन्जर भइसकेको छ क्या यहाँनिर, पुरै भइरहेछ यार। यो भूकम्पले हो क्या यो, अलिकति राम्रो यो प्लास्टर हानेन होला होइन। इस्कुसको लहराले पुरै मारिदिरहेछ क्या यो, इस्कुसले जेलेर होइन, काक्रा कुक्रो पारिरहेछ र पनि बाँचिरहेछ क्या। किन के गर्दैछ भनेर?
मोबाइल हेर्ने कोसिस गर्दै।
ए अँ जहिले म कान्छी आज रिजल्ट तिम्रो रिजल्ट होइन आज
आज कुन बार हो?
मङ्गलबार। अनि तिमीलाई जित्यो अरे त होल्ड फर्स्टलाई त टूमा त ए वान टूमा त अर्कैले जित्यो अरे त कान्छीलाई त।
कसले कसले
कसले अब खतरा खतरा पढ्ने फोन मात्रै हेरिरहेको छ कान्छी, अनि तिमीलाई त जितिसक्यो नि अरूले, तिम्रो साथीहरूले नि।
कसले कस मिसाले जितेको छैन त मलाई।
अँ मैले रिजल्ट हेरिकन आएको आज, तिमीलाई त पछि पार्दैसकेछ।
नहात्नु
यो नर्सरीदेखि फर्स्ट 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 भइरहेछ, अब टूमा चाहिँ के हुन्छ है त। योचोटि निकै फोन मात्रै हेर्ने होइन, पढ्नु भन्दा पनि फोन मात्रै हेरिरहेको थियो, अब के हुन्छ हेरौँ होइन। तर फर्स्ट त फर्स्ट नै हुन्छ होला होइन कि सेकेन्ड हुन्छ?
के कसरी हेर्छु?
ल अस्ति वानमा चाहिँ होल्ड फर्स्ट हानेको छ, टूमा के हुन्छ है त हेरौँ है त। के हुन्छ भन त, तिमी के हुन्छ जस्तो लागेको छ कान्छीलाई?
फर्स्ट
फर्स्ट ऊ अनि तिम्रो साथी त फर्स्ट भयो अरे त, बुकुली उता उता,
को त्यो गुरुकुल स्कुल घन्टा हो।
त्यही त उता गएर फर्स्ट भयो अरे त नि भुकुली त,
फर्स्ट भयो नि।
उता टूमा ऊ फर्स्ट भइसकेछ।
के उसको टुको एक्जाम सिटी पनि उसको स्कुल पनि लागिसक्यो, छुट्टी भएर।
पहिला यता कति कति रोल नम्बर निकाल्थ्यो ऊ तिम्रो साथीले?
सुबीले मैले थाहा छैन।
अँ सँगै पढ्दा हो कति थ्री निकाल्थ्यो रोल,
3 सोमु 4 थियो।
अनि अर्को स्कुल गएर फर्स्ट निकाल्यो अरे त उसले त। कान्छीलाई टप छ कि क्या फर्स्ट।
ए गुरुकुल हो नि त।
हाम्रो खसी बाख्रा अनि बोका चरस कहाँ चर्दैछ र? यहाँ चाहिँ चारो खाँदैछ होइन, ए चारो होइन यो के कुँडो भन्छ क्या खसी बोकाहरूले चाहिँ। यिनीहरूलाई फेरि बेलुकातिर कुँडो नभए चाहिँ हुँदैन क्या, जाडो जाडो हुन्छ होइन, अनि कुँडो चाहिँ खानै पर्छ क्या। खतरा कुँडो खाँदैछ यिनीहरूले। हाम्रो यो रोज बब्बाल फुलिरहेछ है। उयो चाहिँ यो के पो एभोकाडो हो क्या, यहाँ हाम्रो पाहाडमा पनि एभोकाडो चाहिँ हुन्छ। पहिला त उता धनकुटा साइडतिर मात्रै हुन्थ्यो होइन, तर रोप्दाखेरि चाहिँ यता पनि हुँदो रहेछ क्या। फल्नु त बबाल फल्छ यार, झुप्पै झुप्पा फल्छ क्या यो फल्दाखेरि चाहिँ। के सुँगुर पाठा
खुर्माको जुस लाएर नि लगाइदिनु पर्ने सोत्रो भन्छ।
अनि उयो यसले पनि जन्मायो क्या। ए यो त माउहरू दुइटा। आम्मामामामामा आम्मामामामा धनी पो भएछ त।
20 होइन 40
ऊ ऊ ऊ खोइ ए 40देखि 50,
50 60 होइन 60 70 8
अँ 60 60 70 होइन, 110 भयो, 110 भइसक्यो,
60 110। अनि
160 भइसक्यो, 100 210 भइसक्यो, 200 होइन 260 भइसक्यो। आमामा 1000 1000 1260। ओ my God. के देखाउन चाहनुहुन्छ अरे तपाईँले?
मौरी उयो माथि छ दादा चाहिँ।
कहाँ? ओ my God, मौरीको घर यो मौरी छैन क्या हो मौरी? ए आउँदै रहेछ ऊ मौरी घरमा ऊ खोइ खोइ
गाइस म तपाईँलाई भन्छु कि मेरो चाहिँ दाजु यस्तो कुदिरहेको छ रनिङ गर्ने एक्सर्साइज एक्सर्साइज आउनु हुँदैछ उहाँदेखि
कहाँ? ऊ ऊ भाग्दैछ, ऊ मोटे भाग्दैछ। अनि उयो बाख्राको खोर, बाख्राको
बाख्रा पार्टी त आउनु
खोर देखाउनु त्यता छैन हौ।
पनि छ।
चिच।
ए बाख्राको छ
यो चाहिँ बाख्रा, यो बाख्रा सुत्ने है, यो चाहिँ यो रातिको लागि हो।
अनि त्यो बेलुकाको लागि घर
अनि ओ my God,
हामी सुटो भने गयो भने मुनि जान्छ भने यस्तो यहाँ ढोकाको।
ए अँ मुनि जान्छ। अनि ढोका कहाँ छ?
आज भर्खर सक्नुभएको 7 दिन,
ए उद्घाटन गर्ने हो क्या भोलि? उद्घाटन हो यो चाहिँ।
आज भर्खर सक्नु भएको 7 दिन भयो।
आम्मामामा हल्का जाडो भइसक्यो। जाडो भएको छैन कान्छीलाई? जाडो भएको छ कि छैन?
मलाई राति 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 बिहान मात्रै जाडो हुन्छ।
ए कुद्या कुदै कान्छी त कुद्या कुदै गर्छ, के जाडो हुन्थ्यो? ऊ ऊ ऊ राति बिहान मात्रै जाडो हुन्छ अरे।
यो नम्बर हो हेर्नुहोस्, के को नम्बर मलाई थाहा छैन।
के को खोइ के? ओके गुड मर्निङ है। आजको दिन मस्त घामबाट सुरुवात भएको छ। हिजो र अस्ति चाहिँ डेन्जर पानी परिरहेको थियो होइन, अनि हाम्रो यो ठाउँतिर घाम बबाल निस्किसकेको छ। यहाँनिर म सानोको ए पर पूर्वबाट क्या घाम कस्तो दामी निस्किन्छ होइन, पुरै घाम लागिरहेछ। हावा चल्यो सिरिरी मनै फेरि। अब त्यहाँ बाँध्नुहुन्छ त्यसलाई पप्पीलाई। ल अब यहाँबाट म तल झर्नु आँटेको होइन। घाम त मजाको निस्क्यो यार, बिहानको घाम ताप्नु चाहिँ एकदम राम्रो हुन्छ क्या। कस्तो बबाल देखिन्छ है, हल्का निस्किँदैछ। है गली उकालो हिँड्नु गाह्रो हुन्छ यार। सो स्कुटी चाहिँ यहाँ राखेको थिएन माथि बडुहरूकोमा, अब यहाँबाट निकालेर बुवा जानुभयो हाम्रो। हुइ भुम भुम आउँदैछ, भुम भुम भन्नु जाने हो, भुम भुममा जाने हो, जाने। भुम भुम के खाँदै गरेको? बडु यहाँ हुनुहुन्छ है त। ल बडुले अस्ति, बडुले फेरि बबाल बबाल गीत गाउनुहुन्छ, अस्ति त खतरा गाएको थियौँ होइन, अब फेरि पछि गाउनुपर्छ आएको बेला। ल ओ यहाँ हेर्नु न, अघि भुम भुम खाजा खानु छोडी छोडी आइरहेछ है यहाँ भुम भुम भन्ने मान्छे खाजा खाँदै होला।
ल ल ल ल के बोकेको यो?
ए यो साग कि के हो?
ए ऊ त्यो के जाति साग
ए नयाँ साग रहेछ, मैले यो देखेको थिएँ नि यता।
केले पुस्छस् त? हिजो यी यसले छोप्नु पर्छ।
ए होइन हुन्छ, यहाँ छ, मसँग छ बडु। अँ ल साथीहरू आजको भिडियो चाहिँ यति नै होइन, अब यहाँबाट म जान्छु। बडु ल बाई बाई भन्दिनँ यहाँ।
ल ल भोलि पर्सि गीत गाइदिउँला। लु bye
अँ बाई by. ल सो के कस्तो लाग्यो तपाईँहरू होइन, कमेन्ट गर्नु होला, लाइक गर्नु होला। अनि आजको भिडियो यति नै, फेरि भेटौँला, see you soon, bye bye. Bye bye भनिदिनु ल बडु, bye bye.
bye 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 bye.
ल।